हेलो, नमस्ते, राधे कृष्ण। म फेरि आइसकेको छु अर्को नयाँ एपिसोड लिएर। हजुरहरूले देख्न सक्नुहुन्छ म आलु धुँदैछु भनेर। म आलुको आज नयाँ रेसिपी लिएर आएको छु। त्यो आलुको परौठा बनाउँदैछु। हजुरहरूले पनि लास्टसम्म भिडियो हेरेर साथ दिनुहोला। हजुरहरूले कसरी बनाउँदै हुनुहुन्छ आलु परौठा त्यो पनि आफ्नो भिडियो सेयर गर्नुहोला। म चाहिँ अब आलुलाई यसरी उसिन्नलाई कुकरमा राख्दैछु। धोएर सफा गरेको थिएँ। अब कुकरमा राखेर एकछिनमा ग्यासमा बसाउँछु म आलुलाई। थोरै पानी पनि राखिदिएको छु। अब म ग्यास अन गरेर कुकरलाई ग्यासमा बसाउँछु। त्यति बेलासम्म म यता आलु परोठामा चाहिने सामग्री तयार गर्दैछु। मैले प्याजलाई अघि नै काटेर राखेको थिएँ, धनियाँलाई पनि काटेर राखिदिएँ। त्यसपछि हरियो खुर्सानी अनि सुकेको खुर्सानी अनि त्यसपछि नुन, जिरा, धनियाँ, बेसार अनि अलिकति मरिच अनि अलिकति चाट मसला पनि मैले एड गरिदिएको छु। हजुरहरूलाई के के मनपर्छ त्यही राख्नुहोला। अब ल हेर्नुहोस् त, मेरो आलु पनि पाकिसक्यो। अब यो आलुलाई सिलौटामा राम्रोसँग पिस्छु म अब। अनि आलु परौठा बनाउनलाई घिउ पनि चाहिन्छ। त्यसपछि अब म सबै मरमसलाहरूलाई राम्रोसँग मोलेर राख्छु। अब ग्यास अन गरेर तवा बसाएँ, त्यसमाथि घिउ पनि तताउन राख्छु। ल हेर्नुहोस्, मैले आफूलाई कत्रो रोटी चाहिन्छ त्यही अनुसारको डल्लो समाते। अब म चाहिँ यो अलि ठुलो हुने गरी बेल्छु। त्यसमा अलिकति घिउ पनि राखेको छु। अनि त्यसपछि अघि तयार पारेको डोलाई पनि राखिदिएको छु आलुलाई भित्र। अनि त्यसपछि अब यसरी फोल्ड गरेर रोटी बनाउँछु। हजुरहरूले कसरी बनाउनुहुन्छ? अब म घिउ चम्चाले होइन, मैले सानो कागजको टुक्राले लाउँदैछु, किनभने यसले लाउँदाखेरि चारैतिर हुन्छ, सजिलो पनि हुन्छ। अनि ओर्काइ फर्काइ गरेर राम्रोसँग पकाएकी छु। ल हेर्नुहोस् त, मेरो आलु परौठा कस्तो राम्रो देखिएको छ। मैले आजको सबैको लागि खाना आलु परौठा नै बनाएको थिएँ। हजुरहरू पनि यसै गरी आलु परौठा बनाएर खान सक्नुहुन्छ हजुरको परिवारसँग। दहीसँग पनि मिठो हुन्छ, सब्जीसँग पनि मिठो हुन्छ, आलु परौठा जेसँग पनि खान मिठो हुन्छ, त्यत्तिकै पनि मिठो हुन्छ। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियो म यहीँ इन्ड गर्छु। जीवनमा सधैँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। Take care, bye.